हामी निरन्तर न्यूजमा छौं। अब 18औं सार्क शिखर सम्मेलन सम्बन्धी प्रसंग।
18औं सार्क शिखर सम्मेलन विशेष।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनको उद्घाटन सत्रको कार्यक्रम तालिका सार्वजनिक गरिएको छ। सम्मेलनको उद्घाटन आयोजक राष्ट्र नेपालका प्रधानमन्त्री सुशील कोइरालाले गर्नुहुने भएको छ।
सार्कका वर्तमान अध्यक्ष मालदिप्सका राष्ट्रपति अब्दुल्ला एमिन अब्दुल गैमले 18औं सार्क शिखर सम्मेलन सुरु भएको घोषणा गर्नु भएपछि मंसिर 10 गते बिहान 9:30 बजे आयोजक राष्ट्रका प्रधानमन्त्री सुशील कोइरालाले शिखर सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार उद्घाटन लगत्तै सम्मेलनले छलफलको कार्यसूची अनुमोदन गरेपछि सार्कको अध्यक्षताका लागि मालदिप्सका राष्ट्रपति गैमले आयोजक राष्ट्र नेपालका प्रधानमन्त्रीलाई प्रस्ताव गर्नुहुनेछ। उक्त प्रस्तावप्रति सार्कका सबै मुलुकका राष्ट्राध्यक्ष सरकार प्रमुखले स्वीकृति जनाउनुहुनेछ। अध्यक्ष प्रस्तावको स्वीकृतिपछि नेपालका प्रधानमन्त्रीले सार्कको अध्यक्षता निर्वाचित भएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो उद्घाटन सम्बोधन गर्नुहुनेछ। सम्मेलनका क्रममा पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ, श्रीलंकाका राष्ट्रपति महिन्दा राजापाक्से, अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री कोइरालाले सम्बोधनका लागि निम्त्याउने मन्त्रालयको कार्यसूचीमा उल्लेख छ। अध्यक्षबाट निवर्तमान हुने मालदिप्सका राष्ट्रपति एमिनले पुनः सम्बोधन गर्नुहुनेछ। सम्बोधन बिहान 10:20 देखि 11:40 बजेसम्म रहने कार्यक्रम तय भएको छ। त्यसपछि सार्कका महासचिव अर्जुन बहादुर थापा र सार्कका पर्यवेक्षक मुलुकका वर्णानुक्रम अनुसार सम्बोधनका लागि प्रधानमन्त्री कोइरालाले आमन्त्रण गर्नुहुनेछ। पर्यवेक्षक मुलुकमा क्रमशः अस्ट्रेलिया, चीन, Iran, Japan, Korea, Mauritius, Myanmar, संयुक्त राज्य अमेरिका र युरोपेली संघका प्रतिनिधिले मन्तव्य राख्नुहुनेछ। यो सम्बोधन बिहान 11 बजेर 41 मिनटदेखि मध्याह्न 12 बजेर 28 मिनटसम्म रहने कार्यसूची रहेको छ। पर्यवेक्षक मुलुकबाट सम्बोधनका लागि कम्तीमा राज्य मन्त्री, उपमन्त्री सरहको प्रतिनिधि हुनुपर्ने प्रावधान रहेको छ।
भारतका विदेश मन्त्रालयका प्रवक्ता सईद अकबरुद्दीनले सार्क शिखर सम्मेलनका अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको काठमाडौँ बाहेक अन्य स्थानमा भ्रमण गर्ने कुनै कार्यक्रम नभएको स्पष्ट पार्नु भएको छ। मोदीको नेपाल भ्रमणको कार्यक्रम शनिबार अबेर मात्र तय भएको पनि अकबरुद्दीनको जिकिर छ।
भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणबारे अवगत गराउन भारतको राजधानी नयाँ दिल्ली स्थित भारतीय विदेश मन्त्रालयको परिसरमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अकबरुद्दीनले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको कार्यतालिका शनिबार बेलुका मात्र तय भएको बताउनु भएको छ। ती ठाउँमा पूर्व निर्धारित भ्रमण रद्द गरिएको हो कि भन्ने प्रश्नमा अकबरुद्दीनले ती ठाउँमा भ्रमण गर्ने भारतीय प्रधानमन्त्रीको इच्छा रहे पनि यसपटक त्यस्तो कुनै तय नभएको बताउनुभयो।
The Prime Minister's program was only finalized last evening, taking into account all requests that we had received. This morning, Ambassador Ranjit Ray did meet the Prime Minister of Nepal and communicated to him the Prime Minister's program. We do understand that this may have led to some dismay among certain sections of population, and any inconvenience that has been caused, we understand this. That said, as I said, India and Nepal are bound by geography. Neither is that relationship going to change, nor is Prime Minister's commitment to multi-layered diplomacy, including his intention to visit other places in Nepal because of the civilizational contacts that we have. That is not going to change.
भारतीय विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्री नरेन्द्र मोदीले यसअघि नेपाल भ्रमणको क्रममा सार्कको सम्मेलनका बेला जनकपुर, लुम्बिनी र मुक्तिनाथ जाने इच्छा व्यक्त गरेको भए पनि भारतमै पूर्व निर्धारित कार्यक्रम अनुसार र अन्य व्यस्तताका कारण ती ठाउँमा जान नसक्ने अवस्था रहेको स्पष्ट पार्नुभयो।
Prime Minister, when he visited Nepal last, did express his desire to visit Janakpur, Lumbini and Muktinath. And this was because of the strong civilizational links and unparalleled people-to-people contacts between Nepal and India. However, Due to unavoidable reasons of domestic commitments and pre-scheduled travel within India, he is unable to visit places outside Kathmandu during this visit.
निकट समयमै उपयुक्त समय मिलाएर ती ठाउँमा भ्रमण गर्ने प्रधानमन्त्री मोदीको आकांक्षा रहेको अकबरुद्दिनले बताउनु भएको छ। यसपटक मोदीको भ्रमणका क्रममा नेपाल भारत रेलमार्गहरू, तराई सडक र जलविद्युतको नयाँ सम्भावनाबारे छलफल हुने भारतीय विदेश मन्त्रालयले जनाएको छ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संवाद समितिमा कंग्रेस एमाले पेश गरेको प्रस्ताव संविधान सभामा पठाउने बारे कुनै सहमति नभएको प्रश्न पार्नु भएको छ। उहाँले कंग्रेस र एमालेको कारण सहमतिको प्रयास बिथोलिएको आरोप समेत लगाउनुभयो।
एकीकृत माओवादी सहितको 22 दलीय मोर्चाले आज राजधानीमा गरेको विशेष अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले कांग्रेस एमाले पेश गरेको प्रस्तावलाई अनुसूचीमा राखेर संविधान सभा पठाउन आफू राजी भए पनि उहाँहरूले प्रतिवेदनकै रूपमा पठाउनु पर्ने अडान लिएपछि सहमति हुन नसकेको बताउनुभयो। कांग्रेस एमाले संविधान सभालाई विघटन गर्ने षड्यन्त्रमा लागेको जिकिर गर्दै दाहालले 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, दोस्रो जनआन्दोलन लगायतका आन्दोलनहरूको मर्म विपरीत गएर बहुमतको आधारमा संविधान निर्माण गरे त्यसले पुनः द्वन्द्व निम्ताउने चेतावनी पनि दिनुभयो।
आरोप अब 22 दल अथवा माओवादी लगायतका दलहरूलाई आरोप लगाउने अनि संविधान पनि बन्न नदिने, संविधान सभा नि भङ्ग गराउने षड्यन्त्रतिर लाग्नु भएको हाम्रो गम्भीर प्रश्न छ उहाँहरूसँग। उहाँहरू लागेको बाटो त्यो हो। उहाँहरू संविधान बनाउने भने तपाईँ हामीले यो पनि ध्यान दिनुपर्छ। गएको 10 महिना यहाँ बाबुरामजी हुनुहुन्छ सभापति, उहाँ बिहानदेखि बेलुकासम्म संविधानमा सहमति बनाउन कुदेको कुदै गर्नुहुन्छ। हामी कुदेको कुदेकै छौँ, तर तपाईँ हेर्नुभयो भने काङ्ग्रेस एमालेका नेता सहमति बनाउने समय हुँदासम्म सहमतिको निम्ति कहिल्यै गम्भीर प्रयत्न र तत्परता उहाँहरूले देखाउनु भएन।
कार्यक्रममा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले कांग्रेस एमालेको 9 बुँदे प्रस्तावले परिवर्तनलाई आत्मसात गर्न नसक्ने बताउँदै सहमति बिना नयाँ संविधान आउनै नसक्ने ठोकुवा गर्नुभयो।
दुई बहुमतको आधारमा संविधान दिने जसरी चाहिँ तयारी भएको छ, त्यसैको उपज प्रतिबिम्ब हो सात प्रदेश र 9 बुँदे जुन के अरे सहमति पत्र जुन मत आफ्नो अवधारणा पत्र जुन प्रस्तुत गरेका छन् संवाद समितिमा, त्यो चाहिँ काङ्ग्रेस र एमालेको सत्ताको भित्री आकांक्षा, इच्छा र तयारी प्रकट भएको छ।
कार्यक्रममा एकीकृत माओवादी अध्यक्ष दाहालले अब सडक सङ्घर्षको विकल्प बलियो हुँदै गएको समेत बताउनुभयो।
हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माघ 8 मा कुनै पनि हालतमा संविधान जारी भएरै छोड्ने बताउनु भएको छ। अन्तरिम संविधान र अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि 2/3 बहुमतले संविधान जारी गर्न सकिने भएकाले माघ 8 मै संविधान जारी हुने अध्यक्ष ओलीको विश्वास छ।
जनताबाट निर्वाचित अधिकार सम्पन्न संविधान सभाको दुई तिहाईले संविधान जारी गर्न सक्छ भन्ने कुरा गर्यो भने बर्क हुँदैन। अन्तरिम संविधान अनुसार दुई तिहाईले संविधान जारी गर्न सक्छ, अन्तर्राष्ट्रिय प्रचलन अनुसार दुई तिहाईले संविधान जारी गर्न सक्छ।
गत बिहिबार जाजरकोटदेखि सुर्खेत जाँदै गरेको बस दुर्घटनामा पर्दा मृत्यु हुनेको संख्या 35 पुगेको छ। सुर्खेत सड़क खण्ड अन्तर्गत सुर्खेतको भुर गाविस 8 भूत चौरबाट गत बिहिबार भेरी नदीमा खसेको बसका बेपत्ता यात्रुहरूको खोजी गर्ने क्रममा आइतबार थप 30 जनाको शव निकालिएपछि मृतकको संख्या 35 पुगेको हो। खोजीको क्रममा शनिबार 5 जनाको शव भेटिएको थियो। नदीमा हराइरहेका यात्रुहरूको खोजी गर्ने क्रममा आइतबार 30 जनाको शव भेटिएको जाजरकोटका प्रहरी नायब उपरीक्षक दिनेश राज मैनालीले बताउनुभयो। बसमा 60 भन्दा बढी यात्रु सवार रहेको भनिए पनि एकिन संख्या भने थाहा नभएकाले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। सडकबाट 60 मिटर तल भेरी नदीमा खसेको बस पनि आइतबार सडकमा निकालिएको छ। नेपाल र हङकङ बीच आइतबार हुने भनिएको एकमात्र एक दिवसीय क्रिकेट प्रतियोगिता पनि रद्द भएको छ। श्रीलंकाको कोलम्बोमा तय भएको खेल मैदानको खराब अवस्थाका कारण रद्द भएको बताइएको छ।
नेपाल र हङकङ बीच आइतबार हुने भनिएको एकमात्र एक दिवसीय क्रिकेट प्रतियोगिता पनि रद्द भएको छ। श्रीलंकाको कोलम्बोमा तय भएको खेल मैदानको खराब अवस्थाका कारण रद्द भएको बताइएको छ। यसअघि दाम्बुलामा तय भएको नेपाल र हङकङ बीचको पहिलो अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलाको दुईवटा खेल पनि वर्षाका कारण सुरु नै नभई स्थगित भएको थियो। दाम्बुलामा लगातार वर्षा भएपछि दुवै टिमको सहमतिमा खेल स्थान परिवर्तन गरी कोलम्बो सारिएको हो। कोलम्बोको पानागोडा क्रिकेट मैदान पिच र अन्य भाग खेल्न लायक नभएपछि दुवै टिम एक दिवसीय खेल रद्द गर्न सहमत भएका हुन्। यही मैदानमा सोमबार नेपाल र हङकङले श्रीलंकाको अन्तिम 2020 खेल्नेछन्। सोमबारको खेल पनि मैदानको अवस्था उस्तै रहे हुने नहुनेमा अन्यल रहेको छ। नामिबियाबाट हुने विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीमा रहेको नेपालका लागि हङकङसँगको एक दिवसीय खेल रद्द हुँदा घाटा लागेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले 2020 खेल्ने राष्ट्रको मान्यता दिएपछि हङकङसँग पहिलो आधिकारिक प्रतियोगिता खेल्न श्रीलंका पुगेको नेपालका लागि वर्षा बाधक बन्यो।